नेपालगञ्जको एक प्लाइवुड उद्योगमा आगलागी हुँदा करोडौँको नोक्सानी भएको छ। नेपालगन्ज उपमहानगरपालिका वडा नम्बर 13 को कार्यालय नजिकै ओम प्लाइवुड एन्ड फर्निचर उद्योगमा आज बिहान 4 बजेतिर आगलागी भएको थियो। आगलागीमा परेर उद्योगका दुई मेसिनमा पूर्ण रूपमा क्षति भएको छ भने आवश्यक कच्चा पदार्थ समेत जलेर नष्ट भएको छ। विद्युत सर्टका कारण आगलागी भएको प्रारम्भिक अनुसन्धानले देखिएको छ। क्षतिको यकिन तथ्याङ्क प्राविधिकले अनुगमन गरेपछि मात्र भन्न सकिने प्रहरीले जानकारी दिएको छ। आगो नियन्त्रण कार्यमा प्रहरी, सशस्त्र प्रहरी, स्थानीय तथा नेपालगञ्ज उपमहानगरपालिका र कोहलपुर नगरपालिकाबाट आएको दमकलले आगो नियन्त्रणमा सहयोग पुर्याएको थियो। आगो नियन्त्रण कार्यमा प्रहरी, सशस्त्र प्रहरी, स्थानीय तथा नेपालगञ्ज उपमहानगरपालिका र कोहलपुर नगरपालिकाबाट आएको दमकलले आगो नियन्त्रणमा सहयोग गरेको थियो। रविन्द्र घिमिरे।